आधा किलो है क्या इसमें?
नहीं फिर आधा नहीं देख।
मुझे तो नहीं लग रहा है आधा किलो है, देखिए तो। ठीक है, म त देखेर छक्कै। ओ लुङ्गे दाइ, आज चाहिँ एकदम पिरो हालेर दिनु त, उनीहरूको धुवाँ छुटाइदिनु ल।
आज पिरो छैन, खोर्सानी मात्रै।
हजुर। ए पानीपुरी त सानो भएछ, अस्तिको पालि त यात्रा मुखमा नअट्ने थियो। यो चाहिँ साथी अब लास्ट देउसी है हामीहरूको यो के पार्टी हो सबै यार। So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ कस्तो मजा टङटङ्गी घाम लागिरहेको छैन। बोजू र म चाहिँ अब पथरतिर लागेको, किनकि आज धान काट्ने भनेर यसो हेर्नुको लागि जाने भनेर होइन। आज बिहिबारको दिन हात नलगाउनु भन्दै थियो, त्यही पनि बोजूले चाहिँ अस्तिको दिन हात लगाएर राखिरहेको रहेछ, काट्छ पर्छ भनेर होइन। कहिले अचानक काटिन्छ थाहा पाउँदैन, बिहिबारको दिन काट्यो भने चाहिँ ढिलो दिन भनेर मानिन्छ। र त्यसको लागि चाहिँ आजको दिन चाहिँ बिहिबार परेछ कि, अनि अलिकति भए पनि एक दुई डब्बा भए पनि काट्नुपर्छ भनेर। अनि बोजू चाहिँ अब धान हेर्नुको लागि निक्लेको, किनकि बोजूले भन्दै थियो कि यतातिर हरियो उतातिर उतो छ भने नकाट्नु, सबै चारैतिर पाकेपछि काट्नुपर्छ। हरियो हरियोमा काट्यो भने पुतली लाग्छ अरे, पछितिर धान पनि राम्रो हुँदैन होइन। धानमा सबै उत्यो धुली जस्तै हुन्छ त्यस्तो खालको। सो त्यसको लागि चाहिँ बोजू चाहिँ हेर्नुको लागि आएको, म चाहिँ हँसिया बोकेर आइरहेको छु होइन। ऊ उहाँको चाहिँ खरिरहेछ, त्यसलाई मैले बोजूलाई चाहिँ लिएर आएको, अब कता काट्ने भनेर। हामीहरू त अब थाहा नभएको त यस्तै काटिदिन्थ्यो, यता हरियो आधा पाकेको यस्तै काट्दा पनि हामीहरू त खत्तम थियो, मतलब यस्तै काटिदिन्थ्यौँ हामीले चाहिँ होइन। हामीहरू त थाहै छैन अब के भन्नु तपाईँलाई। ऊ उहाँ बुबा र फुपू चाहिँ तिल काट्दै रहेछ, तिलबाडीमा मजासँगले अब तिलले पुरा अब यो पैसा कमाउनै पर्यो। हाँ दौडा दौडा हँसियाले चाहिँ कहाँबाट ल्याऊ? घरकै हो? मलाई आधा किलो तिले।
बिहिबारेबाट ल्याउनुपर्छ होला क्या।
अँ हिँड्नु। अँ धान थुप्रै छ, अब बिहिबारेबाट हँसिया किन्दै लिएर आउने।
यता त खुरियो
त्यही तिमीलाई मैले बोलाउँछु भनेको त यहीँ काट्ने हेर, डाँडाको खुर्रेछ नि त।
यता
बुबाको तिले काट्नु छ, यता खुर्रेर खत्तम बोजू।
खुर्यो, रन्जित धान खुरेरै हाल्यो।
अनि त्यो खुर्रेपछि त अनि गिर्दैन अनि धान,
रन्जित गिर्दैन, बास धान मात्रै गिर्छ।
जरा यसको दह्रो हुन्छ नि। त्यही त भने यता हरियो छ, बिचमा रातो छ, यो डाँडाको एक्लै पाकेको छ जस्तो लाग्दैछ। बडोहरूको झन् रातै भइसक्यो। यो भनेको बोजू
यो नि खुरेको छैन नि, पाएकै छैन, पाएको छ अब
यहाँ यत्रो खरेर रातै भइरहेछ त। ला म त यस्तोलाई पाकेर पुरा खत्तम भयो भनिरहेको थिएँ, हामी त यति साह्रो पाकिरहेछ बोजू भन्ने पाएकै छैन भन्छ। यो त भएको छ नि बोजू। ल यहाँबाट पनि अझै बेसी पाक्नुपर्छ अरे साथी हो, खै कतिको पाक्नुपर्छ खनि। धान काट्ने भनेर आएको सुरेर लास्टमा गएर घाँस काटेर लिएर जानुपर्छ, अझै 2-3 दिन राख्नुपर्छ अरे। सो त्यसको बादमा चाहिँ धान काट्नुपर्छ अरे होइन, पुरा खुर्रिएपछि। सो बोजूले चाहिँ यता काट्दैछ, मैले उहाँ काटेर एक मुठी जम्मा गरेर आएको छु होइन। हाम्रो मेतुङ धान हेर्नु बल्ल बल्ल फलेर त्यही पनि लोडेर ढल्केर गएछ। अब यो खस्रा दल्की काट्नु अरे बोजूले भनिन्छ। हाम्रो बाजेले छरेको तोरी चाहिँ के हुन्छ कनि, लदेर लाग्छ न के हो, फल्दै फल्दैन यहाँ बिचबिचमा छ, अरूतिर त फुटेकै छैन गुटीहरू, एकदम लदेर लागेको जस्तो। ल घाँस पनि लिएर आएपछि होइन, घरतिर चाहिँ अब जानुपर्ने। यो दल्की घाँसले चाहिँ पुरा बाँच्दो रहेछ, उल्टा घाँस हुँदो रहेछ। बोजू पनि अब पछि पछि आउँदैछ भने। अरूले चाहिँ हरियोमा काटिसक्यो धान चाहिँ, हाम्रो चाहिँ खुर्रेको छैन भन्दै बोजूले। खै आज कति खुर्रेर काट्छ पनि भगवान् जाने। अहिले साथी हो म चाहिँ बजारमा आएको छु होइन, सब्जी गुटी लिनुको लागि। यो चाहिँ बिनको गुटी हो अनि धनियाँ गुटी लिएको छु। लोकल धनियाँको प्याकेटको चाहिँ भन्नु गयो भने 150 रुपियाँ अरे, खुल्लाको चाहिँ 100 रुपियाँ पुवा अरे नि त। सो यही लिएर आएको। अब चाहिँ अरू मेथीको लिने भनेको त मेथीको त पाएन होइन, सो पैसा पनि घुराइदिइसक्यो। अब चाहिँ अरू कति पाउँछ, 70 80 90 100 30 रुपियाँ, 30 रुपियाँ लिनुपर्छ नि। नै सानी के लेबे, के लेबे? हाँ ल पैसा पनि सबै क्लियर आयो। के लेबे दादा, के लेबे?
मुला।
मुला? ए मुला त सब निकल गेल, एखन लेके जाके की करबो? ओइटा बारकोलीटा लेके जाना हले भिन्डी।
ना लास्ट में नहीं
यो चाहिँ हाम्रो यहाँको बिहिबारे बजार बेलुकाको।
एक बार फेंक लो, একটা भी गुटी नहीं निकला।
हाँ আমাদের তো লস হয়ে গেল, এখন কে মুলা भी তো गिर गेल ना, डिब्बा वाला लेके आले खत्म बर्बाद হয়ে গেলে।
मयूर डिब्बा वाला এরকম ছোট ডিব্বা।
ওইটা কারণে মই নাই লেম, এটা প্যাকেট লাগে, এরকম ডিব্বা লেকে যাই আমি পুরা নেই হলে।
अब के के लिन्छु यसो हेरौँ न त होइन। लगाइसक्यो नि, पुरा निस्किसक्यो। भैया गोभी कैसा दिए यहाँ? 50 रुपये किलो। एक में कितना होगा? 40 रुपये है? 40 रुपये का है ये? बाप रे बाप, थोड़ा छोटा है। इतना ज्यादा दाम है क्या? ये फूल का कैसा है? बस भैया, आजसम्म दाम चाहिँ घटेको रहन्छ। उस दिन भी आया था, इतना ही बोला आपने। अरे हप्ता में तो थोड़ा कमना चाहिए ना। अस्तिको विक पनि लिएर गएको थिएँ पोटल चाहिँ होइन। टमाटर चाहिँ योपालि हेर्नु कस्तो रातो रातो आएको छ, एकदम दामी दामी टमाटर हो। हेर्दै टमाटर चाहिँ अलरेडी लगिरहेछ, त्यसलाई लान्न जे चाहिएछ अब सब्जीहरू त्यो लग्यो, गुटीहरू जति पायो त्यो लग्यो होइन। सो अहिले चाहिँ पोटल लिएर जाने हो। पोटल अब ये हमारा है नहीं, अंकल डाल रहा था ना हमारा तो। आधा किलो है क्या इसमें?
नहीं फिर आधा नहीं देख ले।
मुझे तो नहीं लग रहा है आधा किलो है, देखिए तो। ठीक है, म त देखेर झक्कै पऱ्यो, फुत्तै फ्याँकिदियो नि त होइन। लु यति लिनुपर्छ अब सब्जीमा चाहिँ। औ लुङ्गे दाइ, आज चाहिँ एकदम पिरो हालेर दिनु त, उनीहरूको धुवाँ छुट्याइदिनु ल।
आज पिरो छैन, खोर्सानी मात्रै हालेको छु।
हजुर। ए पानीपुरी त सानो भएछ, अस्तिको पालि त यात्रा मुखमा नअट्ने थियो।
ठुलो पनि चाहियो भने
अच्छा। अनि उनीहरूलाई चाहिँ अनि कान्छीहरूलाई उहाँ ए सबैलाई एकैसँग।
लाइनले दिनु,
अच्छा अच्छा अच्छा।
धेरैजनाले एकैचोटि खायो।
छोरी मान्छेलाई सबसे बेसी पानीपुरी किन मनपर्छ थाहा छ काली? भन्दिनँ के, भन्यो भने बहुत यहाँ हङ्गामा हुन्छ।
अहिले मेरो अनुहार बिग्रिन्छ भने त कुरा गरेर
हजुर।
यो पानीपुरीमा के मिस्छ थाहा छ?
अँ रक्सी ला। ओ के भन्छ लुङ्गे दाइ?
लागेको छ नि।
अब रक्सी खुलाम खुला खानु सक्दैन अनि पानीपुरी मिसाएर खानु पर्यो त।
आऊ।
त्यही त।
अँ
10को 5वटा। कुन त
ओ यहाँ हेर्नु न त, अनि कान्छीहरूले कस्तो खान्छ, कराम कराम चबाउँदै हेर्नु न।
हेर हेर हेर, पुरा अब थोडा देरीमा हेर्नु नि, यत्तिकै हुन्छ, एकदम पुरा नाच्दै हुन्छ।
हेर हेर हेर,
पुरा
ए यहाँ हेर्नु पानीपुरीमा के रहेछ, रक्सी रहेछ कि के रहेछ हेर्नु त। यहाँ रातो रातो रक्सी हालिदिएको रहेछ, एकदम पिरो पनि मजाको रहेछ।
हाम्रो भयो 10 को नि चारवटा होइन 10 को।
हुँदैन, नारो लाग्छ, हुन्छ यति जल्दी हुन्छ, किन हुन्छ हौ।
साथी हो, खानासाना खाएर नुहाइधुवाइ गरेर एकदम फ्रेस भयो होइन। मेरो दिमागमा चाहिँ के भएछ, गोबर ढुकेको छैन कि अहिले फोन यहीँ राख्छु, अहिले यहाँ बिर्सिन्छु, अहिले त्यहीँ राख्छु, त्यहीँ बिर्सिन्छु, के भएको छ मेरो दिमागमा थाहै छैन क्या। न निन्द्रा नपुगेर न यस्तो के हो यस्तो केही थाहा छैन कि के सोच्नु सकेको छुइनँ मैले चाहिँ। मेरो ब्रान्डमा त्यस्तो असर हुँदैछ। सो अहिले चाहिँ हामी चाहिँ देउसी के गर्नु, उडाउनु, देउसी बिदाई दिनुको लागि हामी चाहिँ मन्दिरमा जाँदैछौँ कि। सो अहिले यहाँ चाहिँ आएको छ हामीको सानो सानो देउसी पार्टीहरू होइन। सानो बहिनी यहाँ हेर, के नाम हो बहिनी? उर्मी के हो?
गुरुङ।
गुरुङ। अनि यहाँ चाहिँ छ हाम्रो सानो फुच्ची, के नाम हो बहिनी भनिदेऊ न?
रिचा।
रिचा। अस्ति पनि देखेको थिएन नि किच्चा गरेर। यहाँ हेर न हाम्रो बहिनी, आमा गुरुङको, ए यो गुरुङको मेखला हो नि न के हो?
यो चाहिँ हो नि।
म त कम्बल जस्तो लाग्यो क्या त्यसको लागि। अनि यहाँ एउटा बहिनी, ए सरम गर्नु पर्दैन त, वाह परी हेर, पछाडिपट्टि पखेटै छैन हेर न, आमामामा जलपरी हो कि यो बामपरी हो थाहै छैन। सो अब म चाहिँ जाने हो, खोइ नाना पटेकर देखेको छुइनँ त। ओ my God, ओ यसो गर न, ए गर लाइफमा अरे क्या। ल हामी चाहिँ अब निस्किने साथी हो, लु जाउँ आइज। हाम्रो घरको अब के भन्नु तपाईँहरूलाई स्थिति होइन। ल साथीहरू, अहिले चाहिँ हामीहरू फाइनली आइपुग्यो मन्दिरमा होइन। यहाँ चाहिँ देउसी उडाउँदैछ, दादा पनि छ, यता पनि आइरहेछ, सबैजना मिलेर अब उडाउन आएको। अब तपाईँहरूलाई यता देखाउने है देउसीको है। देउसुरे देउसुरे देउसुरे। एक्चुअलमा त्यो ट्र्याक लगाएको छ, ट्र्याक लगाएर चाहिँ उता गाउँदैछ है। अहिले एकछिन हेर।
दिदीसँग बस्दा हाम्रो काले दाइ पनि हेर्नु चाहिँ एटेन्डेन्स दिनु लाग्यो। लो अब चाहिँ रेउसी काले खतम होइन, अब चाहिँ नाच्नुको लागि गाना ट्र्याकमा लाँदैछ होइन। अब हेर्नुपर्छ नाच्ने को कसको कति कति हुन्छ। सम्झना यता यता सम्झना बिर्सना सा ला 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 झमझम पर्यो तिर्सना सा ला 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 ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलके मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सा ला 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 झन् पर्यो तिर्सना सा ला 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 ला। सब आफ्नो सब आफ्नो
होइन ख्याल ख्याल मेरो जोबन देखे तिमीले नचुहाउ हैराल हो नचुहाउ हैराल।
चाहिँ हेर्नुहोस् साथी, हाम्रो गाउँको जति पनि दान छ होइन, अब जसले लिएको छ 500, 1000, 200, जसको जति जति गरेर होइन। यहाँ चाहिँ दिदीलाई हेर्नु, आमा नमस्ते। यहाँ हेर त 1000, 1000, 300, 200, 100, जति आफ्नो मन। के भनेको? म त पाएँ भने सब लिएर हिँड्ने। मैले सोचेको अब जुन चाहिँ पाइन्छ त्यही चाहिँ उठाएर लिएर जान्छु भने होइन। नानी पैसा चाहियो?
पैसा र पैसा पैसा चाहिन्छ भन।
सोल्टी एउटा थालीको लिएर जाउँ न, आज खर्च भइहाल्छ।
पाउँदैन नि यार, पाउँदैन नि।
होइन भनेको नि त। मेन थाली चाहिँ कुन थाली कुन चाहिँ हो?
उहाँ टक्करकै 500 छ।
त्यो जसले पनि हाल्नु सक्छ, जसले पनि हाल्नु सक्छ आफ्नो मर्जीको।
अँ मर्जी। तर यो सन्डे कमिटीमा हो सबै।
कमिटीमा त हाल्ने।
यो पैसा र पैसा पैसा र पैसा।
भन्दै यता सुन न, एउटा थाली चाहिँ लिएर छ, ऊ त्यो बिचको थाली चाहिँ ऊ उहाँको बिचको ऊ त्यो चाहिँ।
ओ बिचको चाहिँ।
सबै मान्छे चाहिँ खालि लाने प्लानमा कि म पनि अलिक सामेल हुनुपर्छ, म पनि लिएर जान्छु। यो चाहिँ साथी अब लास्ट देउसी है हामीहरूको यो गे पार्टी हो सबै यार। सो अब चाहिँ के भन्छ आशिष दिनुको लागि रेडी छ होइन हजुर?
रेडी रेडी, सबजना रेडी।
सब रेडी। अब आशिष दिने होइन, आशिक न आशिष, आशिष नि एकैछिन लाइट बन्द गर न तिमी गएर जाउनु।
आशिषतिर लागौँ, आशिषतिर लागौँ।
एकैछिनमा के भन्छ अरे आँखा झिमिक माल गायब,
आशिष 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 मालगाई।
त्यही त भने। जर्से जर्से परे ला मैले देखिनँ। देउसुरे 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 खै बहिनी देउसु खोइ खोइ देउसुरे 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 चाहिँ नभन्ने यति बसिरहेछ। आऊ कतो आयो देउसी खेल्नु। गाउनु आउँदैछ, आएको छैन होला, यसले यति गाइरहेछ। आउँछ तैँले गाउन ल। सो अहिले चाहिँ साथीहरू देउसी पनि खत्तम होइन, अलिकति नाचगाच गरेर फुर्ती गरेँ। आज देउसी उठायो सबसे लास्ट। अब देउसीको पूर्णेको दिन यहाँ देउसी मतलब उडाउँछ भन्छ नि त होइन। सो आज चाहिँ खत्तम भयो। सो अलिकति रमझम पनि गऱ्यो, राम्रो पनि लाग्यो होइन। सबैजनाले सबै एकै गाउँको मलाई मिलेर सबैले फुर्ती पनि गऱ्यो। सो आजको भिडियो यति नै थियो, तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँ। अझै राम्रो अझै राम्रो ब्लग ल्याउने कोसिस गर्छु होइन साथी हो। सो सबैजनालाई bye bye, see you, good night.